तपाईँको जीवनमा परिवर्तन हामीले महसुस हुने परिवर्तन ल्याउन सकेनौँ भने म देशै छोडिदिन्छु, शरणार्थी भएर जान्छु, देशमा बस्दिनँ म, है। मैले धेरै ठाउँमा भनेको छु, तर हामी टालाटुली बटुली सरकारमा चाहिँ जाँदैनौँ, है, जाँदैनौँ त्यस्तो सरकारमा, दलाली नै दलाली, सांसद किनबेचको उसमा जाँदैनौँ हामी, होइन, त्यस्तो खालकोमा हामी जाँदैनौँ। मैले भने हामीलाई तपाईँहरूले बहुमत दिनुपर्छ। म सम्पूर्णलाई भन्न चाहन्छु मिडिया मार्फत, होइन, हर्क साम्पाङलाई हेरेर भोट दिनुहोस्, अरूलाई नहेर्नुहोस्। तपाईँलाई मन नपर्न सक्ला हाम्रो क्यान्डिडेट, मलाई हेरेर दिनुहोस्। यदि म यो देशमा चाहिँ एउटा भिजन भएको मान्छे, मिसन भएको मान्छे र कण कणमा यो देश बाँचिरहेको मान्छे हो भने मलाई हेरेर भोट दिनुहोस् श्रम संस्कृति पार्टीमा। र मैले बहुमत पाएर हाम्रो पार्टीले तपाईँको जीवनमा परिवर्तन देखिने गरी, महसुस हुने गरी ल्याउन सकिनँ भने म देशै छोडिदिन्छु, बस्दिनँ नेपालमा, है। म नागरिकता त्याग गरेर, होइन, मलाई बस्न सुहाउँदैन भनेर म छोडिदिन्छु। मैले यही प्रतिबद्धता दिएको थिएँ धरानमा, यदि धराने जनताको मन जितेर काम गरिनँ भने म धरान आउँदिनँ, बस्दिनँ भनेको थिएँ। तर अहिले धरान मात्रै नभएर ताप्लेजुङ पनि मन जितेरै होला, 1 घन्टाभन्दा 2 घन्टाभन्दा धेरै मान्छे तपाईँ उभिएर यहाँ बसिराख्नु भएको छ, हो। म तपाईँलाई धोका दिन्न, है। मुकुमलुङ पाथिभराको कसम खाएर भन्छु, एक पैसा भ्रष्टाचार गर्दिनँ, है। जुन दिन भ्रष्टाचार गरेको पैसा गरेछु र त्यो पैसा मेरो तपाईँको खाएछु भने, 1 रुपियाँ खाएछु भने त्यही पल मेरो मरण होस्। पाथिभरा मातालाई म, होइन, तपाईँको छैन सुम्निमा पारुहाङलाई पनि मैले अस्ति तपाईँको छैन ढाकेर भनेको छु सालपा सिलिचुङमा, आज म यो पवित्र थलोमा उभिएर भन्छु, म त्यति धेरै इमान्दार मान्छे हुँ। तपाईँले देख्नुभएको छ, मैले वर्ल्ड रेकर्ड राखिदिएँ, काम गरेर विश्व रेकर्ड राख्ने नेपालमा अरू कोही पनि छैन, होइन। कुदेर राख्यो, कुदेर राख्यो, पौडी खेलेर राख्यो होला, खोर्सानी टोकेर राख्यो होला, तर जनतालाई, हजारौँ हजार जनतालाई, होइन, भिड भिडमा तपाईँको चाहिँ पाइप तान्न लगेर, त्यो पाइप किन्न लगाएर, त्यति धेरै तपाईँको चाहिँ मोटिभेट गरेर, उत्साहित प्रेरित गरेर विश्व रेकर्ड राख्ने हर्क साम्पाङ मात्रै हो, है।